ल वीरेन्द्र बजार आयो। यो चाहिँ
कान्छी बजार भन्ने, कान्छी बजार भन्दा
पहिलाको यो बजार है, यो पहाडबाट आउनेहरूको बजार नि।
अहिले बजार छैन।
अहिले बजार छैन, एकदम सुनसान छ, तर एकदम पहिलाका पुराना घरहरू छन्।
अहिले बङ्सिला यहाँको साथ छोइला थियो।
पुल तयारी भएपछि बौसिला पनि
यो बेल्टार बजार र बाटो नहुँदाखेरिको यो पहिला
एकैचोटि
छोइला गाडी पुग्नेसम्म छोइला र यो थियो।
पहाडको बजार नि
त्यहाँदेखि अनि पछाडि लास्टमा अहिले बङ्सिला।
बौसिलाको पनि एक दिन
अब पुल लागिसकेपछि यहाँ पनि यस्तै हुन्छ।
अहिले सुनसान छ। यहाँ पहिला एकदमै धेरै पसलहरू थिए, दोकानहरू थिए, घरै थिए, एकै खालका घरहरू छन्।
अहिले बन्ने भनेको यो र
अब बाटोको सुविधा आइसकेपछि बेल्टार बजारले चाहिँ यो वीरेन्द्र बजारलाई अहिले एकदमै सुकाएको अवस्था देखिन्छ।
छोइला पनि बजारकै हो नि त।
प्राय मान्छेहरूको बसोबास कस्तो छ? पातलै छ नि, सबै बजारतिरै लाग्यो, बेल्टारतिरै निकै लामो छ यो पहाडको बजार। वीरेन्द्र बजारको अवस्था यस्तै छ है।
खोल्दा खोला तल, तलबाट फेरि माथि निक्ल्यो सिलाउने फेदा। अनि एउटा ढोस्के खोलेर निकै सजिलो बाटो भयो। पहिले नजानेर हिँड्छ पुलले गर्दा।
पहाडको बाटो। हामी अहिले बङ्सिलातर्फ, बङ्सिला घाट नि,
यहाँ त
छोइला छोइला छोइला
छोइला छोइला छोइला हो यो छोइला
सुइलाको हो यो,
सुगाचरी
सुगाचरीको छेउ
सुगाचरी छेउ।
सुगाचरी कटेर
छोइला पुग्न।
बिस्तारै आउनु हो अमर भाइ।
के भने
बिस्तारो नआइज भने उसले हार खान्छ।
किन? ओ बोलाउँदैछन्, हजुर बोलाउँदैछन् दाजु। यहाँ छिप्पेर नि अग्राख भयो भन्नुहुन्छ। म पनि अब त अग्राख हुन हुन आँटेको छु, म पनि टेर्दिनँ, म नि हिँड्छु दाजु सँगसँगै हिँड्छु म पनि।
ल ल ल ल ल धन्यवाद।
दाजुको साथमा यहाँ हिँड्दाखेरि हिँडेको महसुस पनि भइरहेको छैन।
हिम्मत गर।
चिता म पुर्याउँछु भन्छन् अरे नि त होइन। हामी चितारै आइपुग्यौँ, हाम्रो पुरानो पुर्खौली गाउँ। पक्कै पनि अब चाहिँ धेर छैन। हाम्रा पुर्खाहरू चाहिँ सुरुमै यो ठाउँमा कसरी आयो होला दाजु?
जङ्गल मुलुकमा जङ्गल खाँदै खाँदै आयो नि,
छान्दै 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 यस्तो पहाड आइपुग्यो होइन।
भार बोकेर आएर भार बिसाएको ठाउँ म देखाइदिन्छु अहिले भाइलाई,
भार बिसाएको ठाउँ पनि छ।
म देखाइदिन्छु अहिले, एकछिनमा देखाइदिन्छु।
ए एकछिनमा देखिन्छ। हाम्रा पुर्खाले भार बिसाएको ठाउँ पनि देखाउनुहुन्छ अरे दाजुले। नानी छोरी के गर्दैछ बाबा?
गोरु हेरेको
गोरु हेरेको? छोरी, छोरी बोल्दिनन् फेरि।
लाठी हो नि त।
ढुङ्गैको पहाड, खेतका गहरा। ला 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 ल हेरौँ है, हामी खाप्तिङ आइपुगेका छौँ। यो खोटाङको खाप्तिङ हो। यस्तो छ नि रमणीय ठाउँ। ए हो दाजु, लिक्को हो यो?
लिकुवा
ए
योभन्दा पल्लोपट्टि सावा
सावा।
सावा।
ए यो लिकुवा कता जाने? बाहिर जाने? भाइ कान्छो के गर्दैछौ?
खोलाका खेत बाँझै छन्,
बाँझै छ नि,
सब बाँझ।
उता घाम छ पल्लो पाखा, यता एकदम शीतल छ। यस्तै छ यो पहाडी यात्रा। गर्नुभयो।
बसौँ न।
ल एकछिन चाहिँ हामी बस्यौँ होइन दाजु, के थकाइ मारियो है एकछिन।
थकाइ मारे।
अनि हामी अब कहाँनिर आइपुग्यौँ ठ्याक्कै?
हामी चाहिँ लाकुरी भन्ज्याङ,
लाकुरी भन्ज्याङ आइपुग्यौँ।
खाप्टिङको लाकुरी भन्ज्याङमा हामी छौँ।
ए अब कति छ त हामी हिँडेर पुग्नुलाई?
अब 10 मिनट ठ्याक्कै।
ए 10 मिनट पुगिन्छ। ए लु
हिँड्ने मान्छे 10 मिनट पनि लाग्दैन, हामी जस्तालाई चाहिँ लाग्छ।
लु हामी आइपुगेछौँ दाजुले यहाँ अब लगभग यो खाप्टिङको लाकुरी भन्ज्याङ, लाकुरी भन्ज्याङ आइपुग्यो भन्नु। अब त आश आइगयो नि, अब 10 मिनट त कति पो छ र, अब आइपुगेछ।
अब छैन, आइपुग्यो।
यस्तो पो छ त यी डाँडा काँडा पहाड पहरा यस्तो छ नि, रमणीय छ नि दृश्य। के गर्नु, यो पहाड आज एक्लै परिराखेको छ। सबै हाम्रा चाहिँ पिता पुर्खाले यो आर्जेको ठाउँ अब अहिले सबै छोराछोरी सन्तानले छोड्दै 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 गए।
हाम्रा यता पछाडिपट्टि फर्केर करायो भनेदेखि हामी पुग्ने ठाउँको मान्छेले सुन्छन्।
सुन्छ।
सुन
अब अहिले चाहिँ यी पहाडहरू एक्लै एक्लै जस्तो देखिन्छन्, तैपनि छन् अलिअलि गाउँघर अलिअलि थोरै थोरै छन्, धेरै त छैनन्। अब पछि फेरि फर्किनुपर्छ होला तपाईँ हामी सबैजना मिलेर होइन।
अवश्य त्यो दिन आउँछ।
अँ आउँछ। अब एकताका तराई मधेस चाहिँ औँला देखाउँदा नै औँलो लाग्छ भन्थे होइन, अब पछि त्यस्तै होला। अनि आएर बाँच्ने ठाउँ त यही हो।
अघिका हेर्नुभयो ती पाखा पखेर सब बारी छन्, खेत छन्।
पाखा पखेर खेत छन् उतापट्टि, ऊ अलिक देखिएको छैन अहिले। ऊ पर ऊ यो चाहिँ खोला, के खोला अरे दाजु यो?
यो लिकुवा खोलो, त्योभन्दा अगाडि पल्लापट्टि त्यो सावा खोलो, लिकुवा र सावा ऊ त्यहाँ भेट हुन्छन्।
ए ऊ यहाँ दोभान त्यहाँ छ नि
त्यहाँ त्यसपछि गएपछि त्यो सावा खोलै बोल्छ।
सावा लिकुवा खोलो ऊ पल्लो पल्लो यो डाँडादेखि पल्लो।
यही पहेँलोदेखि परतिर छ अर्को,
ए
त्यो पारिपट्टि सावा कटहरे।
सावा कटारे। ए
त्यो बरिबल देखिएको
कहाँनिरदेखि बर्फो ऊ पर।
होइन, उही ए बिचमा देखियो त कालो।
ए अँ ए त्यहाँ सावा कटारे त्यो। ए हेलो है, यस्तो राम्रो छ, के गर्ने अब। अझै पहाड पखेर एक्लै एक्लै भएका छन्, सबैले छोडेर हिँड्दैछन्। हामी फेरि यसो हेर्नलाई भेट्नलाई आउँदैछौँ। के गर्नु, माया लाग्दो रहेछ आफ्नो ठाउँको, आफ्नो पिता पुर्खा बसेको ठाउँ, होइन त दाजु?
अवश्य।
भन्न खोज्नुहुँदैछ तपाईँ?
त्यो धान जस्तो देखियो नि त्यहाँ उपारि,
ऊ पारी
त्योदेखि वरतिर झ्याप्ले झुप्ली गाछ छ, त्यही छन् दुईवटा घर,
कसको?
हाम्रो मूल घर।
ए अँ
हाम्रो बुवा छुटेर आएको चाहिँ यो खरबारी जस्तो देखियो नि, त्योदेखि माथिको कोदोबारी देखियो, त्यसैको भित्तामा हाम्रो घर
ए त्यही भित्र
त्यो छोडेर गएको। अब यहाँ यो बेगुवा भनेको ऊ घर देख्यो त हरियो छानो,
यहीँनिर।
हरियो छानो
खाप्टिङ त यहाँ हो, बेगुवा उता पारी।
लाखै हरियो छानो त चाम्ने गाउँ। हाम्रो घर त अझ तल हो, अलि यता आउनु उहाँ तल फुसुकको फुस्रो देखियो नि यहाँभित्र।
कता? यहाँ ऊ यहाँ।
त्यो जङ्गलमा फुस्रो देखियो त, हो त्यहाँ छ घर।
ए ऊ भित्र।
ल
जाउँ। म पनि
यस्तै फोरेको त नि
बढी यो कुन ठाउँ अरे ठ्याक्कै भन्दा?
यो खारङभिर।
खारङभिर। यो खारङभिर फोर्नलाई त यो ढुङ्गाको फोर्नलाई निकै समय लाग्यो भन्ने कुरा थियो नि त।
समय त निकै लाग्यो यहाँ यो बाटो 3-4 वर्ष स्थगित रह्यो यो बाटो।
अँ
अनि त्यसपछि मेसिन डोजर प्रयोग गरेर निकै निकै कसरत पर्यो यो बाटालाई, अनि बल्ल सफल भएको छ। अझै पनि बाँकी नै छ कति सानोतिनो
यो ढुङ्गा फोर्नलाई। आम्मामा
बाइकहरू पास हुन्छ,
ढुङ्गै ढुङ्गाको रहेछ नि त यो त पहाडै। आम्मामा ल हेर्नु त यहाँ, यहाँ ल हेर्नु त यहाँ ढुङ्गै ढुङ्गाको पहाड।
सानो ट्याक्सी पनि पास हुन्छ, जान त जान्छ।
बाफ्रे बाफ्रे।
त्यहाँ अघि त्यहाँ पनि शिलाजित थियो भन्ने बुझिएको, त्यहाँ पनि थियो अरे, तर अब अहिले त्यहाँ निस्किनु छोड्यो।
त्यहाँ पनि यहाँ शिलाजितको पनि कुरा थियो। अब यो शिलाजित कहाँ छ भनेर पत्ता लगाएर टिप्न निकै गाह्रो छ यहाँ। हेर्नु कठिन छ यहाँ, ढुङ्गै ढुङ्गा छ यहाँ। यस्तो ढुङ्गामा नि रुखपात बिरुवाहरू छन्। यो प्राकृतिक पनि शक्तिशाली हुन्छ हौ।
यहाँ त्यो काठको किला ठोकेको ठाउँ ठाउँमा त्यो शिलाजित झिकेको चाहिँ नि काठको किला पनि छ भन्ने सुनिन्छ। कहाँ कहाँ
ए पहिला पहिला अन्त यस्तो ढुङ्गामा त आउनुपर्ने नि त शिलाजित त।
एउटा दाहाल बाजे थिए अरे बाहुन, उनले चाहिँ शिलाजित झिकेको अरे भन्ने कुरो सुनेको हामीले।
ए ए ए
खुसियालीको मुद्रामा नजिकै निकट सप्त दुधकोसी बहिरहेकी छन्। दुधकोसीको चाहिँ झुलुके पुलमा हामीहरू हेर्दैछौँ।
अहिले हेर्दैछौ
बडा रमाइलो वातावरणमा भइराखेको छ अहिले।
यताको राम्रो आउँछ कि यताको राम्रो? यताको राम्रो आउँछ।
अब एक घन्टामा चिसापानी पुग्यो। यो उत्तिसको बिरुवा मनिषमा लानु भन्छु, सिजनमा कहिले आइँदैन।
दुधकोसी हाम्रो दाजु झोला बोकेर हिँड्नुहुँदैछ पुलमा। ल हेरौँ दुधकोसी कसरी बगेकी छिन्, छङ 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 छङ।
ल
दाजुभाइको हिँडाइ ल हेरौँ न, यस्तो छ नि।
यहीँ डराएको थियो होइन,
यी त यहाँ उक्लिनै सक्दैन, यहाँ बाइकहरू अड्केर हेर्नु न यहाँ। यी साह्रै ओह्रालो छ नि त हो, यहाँबाट उक्लिँदैन, हुइँ हुइँ गर्छ यहाँ। यस्तै छ है पहाड पहरा। यहाँ पानी आइराखेको छ। यहाँ हेर्नुहोस्, ए छङ छङ खोला
उता सबै
यहाँ है। ढुङ्गाबाट पानी झरेको छ यहाँ, छङ छङ छङ। यहाँ खाने पानी छ। हिँड्न सकिएला त दाजु? हिँडिन्छ होइन? ल ए लौरो हुन्छ, म बनाइदिन्छु नभए पख्नु। ए ल दाजु लौरो टेकेर आउनुहुँदैछ बिस्तारै बिस्तारो। म पनि झोला बोकेर हिँड्दैछु यहाँ यस्तो पारेर। दाजु कस्तो लागिरहेछ आज?
मजा छ एकदम।
रमाइलो छ, शीतल छ होइन?
रमाइलो रमाइलो छ भाइ।
हाम्रो त यही हो ऐतिहासिक होला है।
काजी राउत यहाँभन्दा रमाइलो के हो त?
यहाँ ढुङ्गा रहेछ यी। आहा कति राम्रो ढुङ्गा, ल हेर्नु, मुख भएको, ल हेर्नु, मुख भएको छ, भित्र बस्न नै हुने खालको रहेछ।
ल मुख भएको ढुङ्गा छ।
ल हेर्नु यहाँ कत्रो चापो ढुङ्गा है बसेका छन्। रमाइलो छ बाख्रा गोठालो गर्नु।
रमाइलो छ।
स्कुल चाहिँ कहाँ जान्छौ?
बेगुवा।
बेगुवा?
हजुर।
कति लाग्छ हिँडेर?
त्यस्तै 20 मिनट जति लाग्छ।
ए 20 मिनटमा पुग्छौ?
हजुर। उता चुम्लुङमा पर्छ।
ए चुम्लुङमा। छोरी?
बेगुवामा पर्छ।
ए छोरीको नाम के हो
के हो?
भनिदिनु न, भनिदिनुहोस् त छोरी। खै त भन्नुभएको?
भावना दिग भन्नु।
छोरोको नाम? भाइको?
मेरो सबिन थापा।
भाइको?
गणेश विक।
ए लु बाख्रा गोठालो राम्रो गर्नु, बाख्रा चाहिँ ऊ पर पर चढ्दा ऊ भिर पाखामा। ल हामी हिँड्यौँ ल। हस्। किन दाजु?
अब कति
मैले एकचोटि त कुरा गरेको थिएँ नि। ल ढुङ्गाको पहाड, यहाँ सँगसँगै ढुङ्गाको चेप्पाबाट पानी आइराखेको छ। यहाँ बगुवा छ। मुखसोको दाजु? मुखसोको
होइन, सुकुन जस्तो छैन।
दाजुलाई अलिक उकालो ओह्रालोले गलाइराखेको छ, तर पनि टेर्नु भएको छैन। एउटा लौरो भेटियो राम्रै, लौरोले साथ दिइराखेको छ। लौरोले दिएन भने म छँदैछु, एक काँधमा हालेर पनि लान्छु म दाजुलाई।
भाइ भएपछि म पनि ढुक्क छु।
ढुक्क हुनुहुन्छ दाजु पनि होइन। यस्तो भिरपाखाहरू यहाँ कत्रा कत्रा भिरपाखाहरू यहाँ हामीले चारेर आएको छौँ।
म तलमाथि परेँ भने भाइ छ, मलाई ढुक्क छ।
ढुक्क काँध हालेर लाने भएछ, टेन्सन छैन दाजुलाई।
ल
दाजु यहाँ छिप्पेर नि अग्राख भयो भन्नुहुन्छ, म पनि अब त अग्राख हुन हुन आँटेको छु, म पनि टेर्दिनँ, म नि हिँड्छु दाजु सँगसँगै, दाजु सँगसँगै हिँड्छु म पनि।
ल ल ल ल धन्यवाद।
दाजुको साथमा यहाँ हिँड्दाखेरि हिँडेको महसुस पनि भइरहेको छैन।
हिम्मत गर।
तँ चिता म पुर्याउँछु भन्छन् अरे नि त होइन। हामी चितारै आइपुग्यौँ, हाम्रो पुरानो पुर्खौली गाउँ। पक्कै पनि अब चाहिँ धेर छैन। हाम्रा पुर्खाहरू चाहिँ सुरुमै यो ठाउँमा कसरी आयो होला दाजु?
जङ्गल मुलुकमा जङ्गल खाँदै खाँदै आयो नि,
छान्दै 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 यस्तो पहाड आइपुग्यो होइन।
भार बोकेर आएर भार बिसाएको ठाउँ म देखाइदिन्छु अहिले भाइलाई,
भार बिसाएको ठाउँ पनि छ।
म देखाइदिन्छु अहिले, एकछिनमा देखाइदिन्छु।
ए एकछिनमा देखिन्छ। हाम्रा पुर्खाले भार बिसाएको ठाउँ पनि देखाउनुहुन्छ अरे दाजुले। नानी छोरी के गर्दैछौ बाबा?
गोरु हेरेको
गोरु हेरेको? छोरी? छोरी बोल्दिनन् फेरि।
लाठी हो नि त,
ढुङ्गैको पहाड, खेतका गहरा। के हो दाजु?
लिकुवा।
लिखुवा हो यो? ए
यो यो योभन्दा पल्लोपट्टि सावा
सावा।
सावा।
ए यो लिकुवा कता जाने? बाहिर जाने? भाइ कान्छो के गर्दैछौ?